So welcome back to my video. हजुरहरूलाई फेरि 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 स्वागत छ आज धेरै दिनपछि है। सो आज चाहिँ हामी इपो घुम्न जान लागेको है। यता पेराकमा छ कि साइडमा इपो। सो आज म्यापमा चाहिँ राम्रो ठाउँ देखाएको थियो, झर्नै झर्ना खोलै खोला, त्यसमा पनि डुङ्गा चढ्ने भनेर सोचिरहेको छु। सो होइन, आजको दिन कस्तो जान्छ? बबाल जान्छ, बबाल। सो गाइज होइन, यो चाहिँ हाम्रो कम्पनी नर्मली भ्यू भन्नुपर्दा चाहिँ यो चाहिँ रेगुलर चल्छ। यहाँ सायद माछाहरू पनि छ। अनि अब चाहिँ लाग्यो यो हाम्रो कम्पनी। ठ्याक्क हामी गेटमा उभिरहेको छ, एउटा कार आउँछ। सो आउँछ कि क्या। ल है साथीहरू, हामी चाहिँ निस्किसक्यो है, गाडी आइसक्यो। हामी अब गाडीमा बसेर हामी जान लागेको। सो हामी तिनजना आज घुमेर आउने है, होइन?
हो, सही हो।
ल है, ट्रेनको बाटो है कस्तो नि है। सो यता चाहिँ बाटो छ। थकाइदियो यार। ल है साथीहरू, यो चाहिँ ट्रेनको ठाउँ है, ट्रेनको ठाउँ हो। यहाँ चाहिँ साथी बसिरहेको छ। यो त मुभीहरू जस्तै छ है, होइन? करण मैं आ रहा हूँ भनेर ट्रेन चढ्छ नि, तुझे देखा तो ये जाना सनम जस्तै होइन। सो यो चाहिँ तिन भनेपछि हामीलाई चाहिँ यसैमा भनेको छ सायद। ल ठिक छ। फाइनली है गाइज, हामी चाहिँ ट्रेनको बाटो कुरिरहेको है। अहिले ट्रेन आउँछ अनि ट्रेनमा चाहिँ सरर चढेर जाने हो है। सो हामी यहाँ चाहिँ हामी कामाउन्टिङबाट चढ्न लागेको, अब सिधै उता इपो जाने। इपोमा अब कोही छैन, घुम्ने ठाउँ मात्र छ, अब घुम्ने मात्र हो, चिल्लाक्स पारामा है। ट्रेन आउँदैछ है। यो चाहिँ कन्टेनरवाला ट्रेन हो जस्तो छ। ऊ त्यहाँ नजिकै आइसक्यो है। कस्तो दामी ट्रेन छ भने। आमामामा। कत्रो ठुलो, यहाँदेखि वहाँसम्म छ त। गएको गएको यार। के भएको? यता अर्को आयो। ल आज चाहिँ सन्डे, त्यही भएर अनि आज घुमिदिउँ जस्तो भयो है। अब ट्रेन पनि आउनु लागेको छ। सो अहिले चाहिँ अब ट्रेनमा जानुपर्ने भयो है।
Sila ambil perhatian. Train akan tiba.
इपोको ट्रेन, इपो इसमें जाएगा ये। कस्तो दामी भ्यू छ यार।
Tapi dia orang semua kerja team team. Tapi anak perempuan saya dah bawa jalan. Sinilah sana lah. Laki pun laki saya pun suka bawa jalan lah. Tapi dia orang
अघि पहाड आउँदा त नि पहाडको भित्रबाट छिराउने रहेछ।
That means you kena dalam pukul 12 atau 2 you kena cepat-cepat. Dalam 5, 6, 7.
ल हामी झरिसक्यो है ट्रेनबाट, सक्यो। यो लास्ट स्टेसन रहेछ। ल गाइज, इपो भने इपो बस स्टेसन होइन त नि, कस्तो मजा गरिदिएर भने। यो चाहिँ इपो है, हाम्रो यता केटिएम भन्दा त अब काठमाडौँ सोच्ला है, तर होइन, यो काठमाडौँ मलेसिया है। इपो भन्ने ठाउँ छ है। अब यहाँबाट चाहिँ घुम्नु जाने एउटा खै कता ठाउँ छ। यो स्टेसन चाहिँ बबाल छ क्या, अरूहरूभन्दा नि यो बबाल छ। यो हाम्रो दाइ पनि हाँसिराख्नु भएको छ है। सो अहिले चाहिँ भोकै आएको 7 बजे, खै कता खाने नखाने के खाने, खै कता जाने घुम्ने। लोकेसन अस्ति नै हेरे राम्रो थियो, भ्यूहरू राम्रो थियो। राम्रो भएपछि त नि म पनि राम्रै हुन्छु है, ह्यान्डसमै छु।
मेरो दाइले भन्छ कपाल फुल्यो है, यहाँ कपाल एउटा दुइटा फुलिरहेछ, सायद म बुढो भइसकेँ कि के हो। छिटो नेपाल यहाँ विदेशमा कमाएर अब घरतिर गएर बिहे चट्ट गर्नु पर्ला, फेरि पत्याउँदैन होला कपाल फुलेपछि है। कति छिटो अनि कपाल पाक्यो भने म त अनि भर्खर 25 वर्ष 26 वर्ष हुन लागेको छ त। बट यसरी त हुँदैन यार, भोलिको दिनमा अनि के भन्छ केटीलाई के भन्छ अरे, पुतली,
पुतली भन्दा पनि एन्जल भन्दा पनि
कपाल यस्तो पाकिसक्यो, के घर गएर बिहे गर्नु पर्ला।
यता पनि
त्यो जताततै छ नि, के गर्ने है। ल है गाइस, इपु है, इपु इपु भनेको यस्तै हो, शान्तिनो ठाउँ होइन। खोइ कता पार्क छ, अब उतै जाने होइन।
इपो में तो कपड़ा वो नहीं होता है टाउन।
इधर गाडीमा गइरहेछ। तर यहाँको बिच ल है हामी पार्क आयो, पार्क। खोइ झर्ना सर्ना कहाँ छ यार। ल हाम्रो गाडीले छोडिदिइसक्यो हाम्रो ठाउँमा।
मुकेश
एजेन्डा ओ मा गोटुरुला म्यापमा हेरेको ठाउँ चाहिँ यहाँ रहेछ है। तामा रेक्रेसी रेक्रेसी हो, पढ्ने आएन सो गाई छोडिदिउँ होइन, पढ्न आएन त नि के गर्ने होइन। हामी चाहिँ फाइनली आइसक्यो है। हामी चाहिँ अब अलिक सुटोटो यताउति फोटोसोटो खिचेर अनि अब खानु पनि पर्ने हुन्छ, किनकि बिहान भोकै आएर बसेँ, अब यता घुम्नु आएको त नि भोकै, अब 7 बजे हिँड्यो नि त। सो अनि त्यही भएर चाहिँ अब मात्र भ्यू है, कुनै कुनै बेला म आउँछु अनि यो ह्यान्डसम दाइ आउँछ, मात्र भ्यू आउँछ। ल
बाबाल आउँछु, बाबाल कन्टेन्ट ल्याइदिन्छु तपाईँहरूलाई है।
केटी ल्याउनु न केटी, कन्टेन्ट किन ल्याउने, केटी ल्याउनु न, यहाँ कन्टेन्ट आफै भन्छ। ल है साथीहरू, यहाँको भ्यू चाहिँ बबाल रहेछ यार। यस्तै हो, यो चाहिँ नाउ हो, यसमा चाहिँ चढेर यहाँ घुमाइदिने रहेछ। अनि यो सानो झर्ना है, झर्ना जस्तै एउटा ऊ बनाइदिएछ, बबाल छ। अहिले फोटोसुटो सुटहरू सबै गर्ने है, तर यो चाहिँ भ्यू राम्रो लाग्यो क्या, एकदमै बबाल छ क्या है। अब ओमा अरू ठाउँहरू पनि राम्रो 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 छ है। सो गाइज अहिले चाहिँ अब म अहिले सानो सानो अलिक क्लिपहरू लिइरहेको छु है। सो अहिले चाहिँ अर्को भिडियो लिन्छु है। ल है गाइज, ल सो हेर्नु यहाँ मलेसियाको यो इपु भन्ने ठाउँमा पाखाहरू पनि यस्तो चुच्चो चुच्चो छ नि, सब काटकुट गरेर के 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 केमा युज गरेको छ। यो चाहिँ सानो झर्ना है, स्मल झर्ना यो एफु। यहाँ चाहिँ यसो फोटोसोटो खिच्दिउँ होइन, यहाँ खिचिरहेछ साथीहरूले। मलाई चाहिँ उताको भ्यूहरू चाहिँ राम्रो लाग्यो है। सो आज कति दिनमा चाहिँ घुम्नु पाउँदा चाहिँ यसो रमाइलो लागिरहेछ। अनि यस्तै हो। यहाँ भन्यो नि यहाँ हेर्न सक्नुहुनेछ। ओ मा हावा पनि आउने रहेछ यार, चिसो चिसो। ओ यसरी मेरो कपाल हल्लिएको छ त। यसमा माथि मोटर सोटर लाग्छ कि यहाँ?
देखने के लिए आएगा नहीं इधर।
लो भालो भालो है, अच्छा छ है, भालो भालो है, बवाल छ नि है। तर होइन, यो चाहिँ म्यापमा हेर्दा चाहिँ अलिक ठिकै लागेको थियो, यहाँ पनि आउँदा यसो ठिकै लागेको छ है मलाई त नि। के भन्ने अब खै, कमेन्ट्री रे है। अब चाहिँ हामी नाम चढ्दिउँ न यार, के छ र होइन। त्यहाँ केटीहरू पनि छ राम्रो राम्रो, राम्री राम्री। एउटा तपाईँको लागि, एउटा जुबेरको लागि। म त अलि उ छु। ल है, अब हामी सबैजना जाने है मस्तले। यो अब कतिखेर चल्ने हो, कतिखेर चल्छ, ठिक छ चल्छ। ड्राइभर आइसक्यो हाम्रो, यता पछाडि रहेछ स्टेरिङ। यहाँ मान्छेहरू एकछिनमै प्याक हुने रहेछ यार।
मोबाइल चाहिँ छोड्नु भएन। हामी सबैजना यसो भिडियो बनाउँदै अनि जाने हो। यता त्यो पारी चाहिँ के होला अब हेरिदिउँ न है, हेरिदिउँ घुमिदिउँ के कस्तो छ भनेर। तर हरियाली छ कि मस्त ठाउँ छ। अब यहाँ मेरो दुईटा साथीहरू चिल पारामा बसिरहेछ, हाँसिरहेछ। ऊ अर्को फेरि हाम्रो दाइ खतरा छ फेरि, अहिले स्पिड हाँक्छ होला नि त एकछिन है, हाँके पनि हुन्छ हौ। कस्तो पानी त हेर्नु अब, ल पानी सुरु भयो यार। यो पाखा ए धेरै ठुलो छैन कि क्या हो यार, होला कि उता होला कि के बोल्ने।
खै बोलेको मुखे बोल्ने पो त
पानी हेर्नु न, पानी कस्तो पुरै छल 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 भइरहेछ यार।
3 रुपियाँ लागेको छ, 4 रुपियाँ पनि लागेको छ, कति यति यस्तो यस्तो भएको छ, उस्तो उस्तो भएको छ।
सो होइन गाइज, आज चाहिँ एकदमै राम्रो लागिरहेछ है, राम्रो लागिरहेछ है। आज कस्तो फर्स्ट टाइम आइरहेको छु म यस्तोमा होइन, यस्तो पानी जहाजहरूमा फर्स्ट टाइम चढिरहेको छु नि त। हेर्नु न पानीको छालहरूमा समुद्र जस्तै छ है, तर यो पोखरी हो यार। यति नै घुमाउँछ कि के हो यो, यति राउन्ड हानेर सक्यो पैसा भनेपछि यार, एक राउन्ड। सो होइन गाइज, पहाडहरू पाखाहरू यस्तै छ। आज धेरै दिनमा आएको हो, सन्डे हो नि त घुम्न। अनि के गर्ने, यो त धेरै नै सोलो घुमिरहेछ। आहाहाहा, कस्तो हो यो माया भन्ने चिज। तेरिका म त यार घुमाएर लग्छ होला भनेको त अगाडि पो छोडिदियो त, अगाडिको ठाउँमा। अहिले फेरि लिन आउँछ होला सायद। ठिक छ यार, अलिक घुमौँ न पार्क कस्तो के होइन। ऊ गाडी पनि हाँक्नु पाउने रहेछ भनेपछि गाडी हाँक्न पाउँदैन, हुन चाहिँ पाउँछ सायद। ओ यहाँ चाहिँ अब यस्तो ठाउँहरू छ है, यसरी बस्यो यताको भ्यूमा अनि फोटोसोटो खिच्यो है। सो होइन, यसो यहाँ चाहिँ हामीलाई ऊ त्यही यही गाडीमा छोड्न आउँछ, अनि उताबाट आउँछ, हामी पनि उतैबाट आएको, यहाँ छोडिदियो घुम्नलाई। अनि त्यो बिच बिचमा अनि भनिरहेको थिएँ कि यहाँ बाँदर के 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 हुन्छ, केही भयो भने रिस्क लिँदिनँ भनेर भन्दै थियो मले भाषामा। अब हामीलाई के हुन्छ र, बाँदर आयो भने बाँदरको चाकमै हानेर अनि रातो गरिदिने हो है। हामी डराउँछ भनिरहेको कि क्या हो। ए नेपाली हो नेपाली। ल यो यहीँ छोड्नेवाला छ है। पानी त छ्याक छ्याक हुन्छ भने। साथीहरू यहाँ यो ठाउँबाट चाहिँ हामीले फोटोसोटो खिचिसक्यो है। अब यो माथि जाने धरहरा जस्तै कति 3-4 तले, 4 तले छ है। सो माथि जाने अनि खोइ हेरौँ माथिको यही भ्यू देखाउँछु है, कति राम्री राम्री। ए हे हे,
और ऊपर जाएगा।
और ऊपर क्या है? हाँ, यहाँ चाहिँ बच्चाहरू खेल्ने छ है गाइज। मलाई त खेल्न अब रहरै लाग्दैन, म ठुल्ठालो भइसक्यो है। यो चाहिँ सानो हामीले त्यहीँ फोटोसोटो खिचायो, अलिक फिल्मी स्टाइलले म खिचाउ भनेको के गर्ने, हिरो जस्तो देखिँदैन होइन, अलिअलि ह्यान्डसम छु, फोटोले काम चलाइरहेको छु। सो होइन, मेरो गर्लफ्रेन्डले मलाई ह्यान्डसम र हिरो भनिदियो भने नि मा कसम भने सलमान खान त के होइन मनिर भनेर भन्दिनँ। अरू त सबजनालाई मिस you है, मिस you miss you miss you. ल साथीहरू, धेरै घुम्ने ठाउँ रहेनछ। यो कार रहेछ, के कारमा घुम्नु, पार्क धेरै अब ठुलो रहेनछ। अलिकति पाखा पाखा पहाडहरूको भ्यू चाहिँ राम्रो रहेछ होइन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। सो यहाँ सब फर्किरहेछ, कोही आइरहेछ, त्यस्तै हो। त्यहाँ छम्माहरू। ल यति नै हो भ्यू।
ल अब फर्किन लाग्यो है हामी। हेर्नु है साथीहरू, कस्तो पाखा पाखा छ भने यहाँ म आएको देखेँ होइन ट्रेनमा पनि होइन, कस्तो पाखा, यस्तो पहाडहरू पनि मैले आजै देखेँ हौ। यहाँ अघि ट्रेनमा चाहिँ त्यो यस्तो हुन्थ्यो क्या, अघि ट्रेनमा आउँदाखेरि के ए सर आउने अनि पहाडको बिच बिचै बाटो के, अनि पुरै अँध्यारो घटा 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 गर्ने, यस्तो डर लाग्ने नि भने। अनि यहाँ चाहिँ अचम्म लाग्छ क्या, पहाडहरू पनि कस्तो हेर्नु न, यत्रो सानो छ, यता छैन, फेरि उता हुन्छ, यहाँ छ छैन। मतलब यहाँको मान्छेहरूले पहाड त्यो काटकुट गरेर लग्छ कि क्या हो, मलाई त्यति ज्ञान भएन। हजुरहरू कमेन्ट गर्नु है ल। अब ल साथीहरू, धेरै थाक्यो यार, फर्किनु पर्यो। अब भ्लगलाई the and गरौँ है। Okay, bye bye.